तिनीहरूलाई भनेको कुरा चाहिँ छ, नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको समाचार सुनाउँछु। अनि त्यो समाचार चाहिँ के बारेमा थियो? येशू जन्मनु भयो, जसलाई अहिलेको भाषामा चाहिँ क्रिसमस भनेर मान्छेले बुझ्ने गर्दछ, तर बाइबलमा चाहिँ क्रिसमस भन्ने शब्द चलाएको छैन। वास्तवमा क्रिसमस भन्ने शब्द बाइबलले शब्द पनि होइन। तर क्रिसमस भन्ने शब्द बाइबलभित्र नभए पनि क्रिसमसको मुटुमा चाहिँ यीशुको जन्म भेटाउनुहुन्छ। अनि यीशुको जन्मको बारेमा चाहिँ बाइबलले खुलेर कुरा गरेको छ है त। अनि यीशु जन्मेको घटनालाई चाहिँ स्वर्गदूतले के भनेको छ? बडो आनन्दको समाचार। यहाँनिर स्वर्गदूतले स्पष्ट भन्दैछ, यीशु जन्म्यो भन्ने कुरामा चाहिँ आनन्द मनाऊ भन्दैछ, यीशु जन्म्यो भन्ने कुरामा चाहिँ खुसी मनाऊ भनेर भन्दैछ। अनि खुसी पनि कस्तो खुसी भनेदेखि नि बडो आनन्दको खबर। तर मूल भाषामा जुन शब्द प्रयोग गरिएको छ नि, तीव्रताले भरिएको अर्थ बुझाउने शब्दलाई चाहिँ यहाँनिर बडो भनेर अनुवाद गरिएको छ है त। याद राख्नुहोस्, परमेश्वरले के भन्दैछ स्वर्गदूतद्वारा? यीशु जन्मियो अनि यीशु जन्मेको घटना चाहिँ खुसी मनाउने कुरा हो। अनि परमेश्वरले यीशु जन्मेको घटनालाई चाहिँ आनन्द मनाउने घटना मात्र होइन, प्रचण्डै आनन्द मनाउने घटना भनेर भनेको छ। यसकारण आजको दिन यीशुको जन्मको बारेमा यदि कसैले सेलिब्रेसन गर्छ भनेदेखि नि तपाईँ बाइबलभित्रै हुनुहुन्छ। आजको दिन कसैले यीशुको जन्मको खुसी मनाउने फैसला गर्छ भनेदेखि नि यो परमेश्वरको इच्छाभित्रको कुरा हो। तपाईँले यस बारेमा आफूलाई गिल्टी अनुभव नगर्नुहोस्, किनकि परमेश्वरले नै के भन्दैछ? प्रचण्डै आनन्दको घटना। स्वर्गदूतले भन्दैछ बडो आनन्दको समाचार। के को कुरा गर्दैछ? यीशुको जन्मको कुरा गर्दैछ। अनि तपाईँलाई थाहा छ, स्वर्गदूतले नि आफ्नो अख्तियारमा बोल्नु सक्दैन। स्वर्गदूत मेसेन्जर हो, सन्देशवाहक हो। सन्देशवाहकले चाहिँ जहिले पनि आफ्नो तर्फबाट बोल्दैन, उसले कसैको मेसेजलाई डेलिभर गर्ने काम गर्दछ।
तर अहिलेको समयमा त्यो मेसेज ल्याउने।
पोस्टम्यान जस्तै हो। विषयको वरिपरि थुप्रो विवादहरू उत्पन्न भएको छ, अनि जसले कति ठाउँमा मानिसहरूको बिचमा विभाजन ल्याउँदैछ अनि कति ठाउँमा मण्डलीहरूलाई पनि विभाजन गरिराखेको छ। अनि त्यो विषय चाहिँ हो क्रिसमस। आज हामी केही पल क्रिसमसको औचित्यको, क्रिसमसको भ्यालिडिटीको बारेमा केही पल चर्चा गर्न लागेका छौँ। हाम्रो चर्चमा पनि थुप्रैले आएर उनीहरूको अलमल्लपना मसित सेयर गरे। उनीहरूले मलाई कतिवटा जिज्ञासाहरू राखे, प्रश्नहरू पनि राखे। अनि जसलाई सुन्दै जाँदाखेरि मलाई महसुस भयो हामीले यस बारेमा स्पष्ट कुरो गर्न जरुरी छ। अनि आज म तपाईँलाई केही पल क्रिसमसको औचित्यको बारेमा चर्चा गर्न लागेको छु। तपाईँहरूलाई मेरो अनुरोध हो, तपाईँले इच्छा गर्नुहुन्छ भने लेखेको राम्रो, यदि नोटबुक छ भने। छैन भने पनि तपाईँले यसलाई सुन्नुहोस्, किनकि यो तपाईँलाई काम लाग्ने कुरा हो। आजको दिन क्रिसमसको बारेमा धेरैवटा अलमल्लपना चाहिँ केले गर्दा आएको छ भनेदेखि, क्रिसमस भन्दाखेरि हाम्रो मनमा जुन नक्सा आउँछ त्यसले पनि थुप्रै अलमल्लपना उत्पन्न गरेको छ। क्रिसमस भन्दाखेरि रातो लुगा लगाएको मोटो दारी भएको सान्ता क्लजको नक्सा आँखामा आउँछ, जो बाइबलीय होइन, बाइबलमा छैन है त्यो कुराहरू। अब गर्ने कि नगर्ने त्यो अर्को प्रश्न हो, तर ती बाइबलबाट आएका कुराहरू होइनन्। क्रिसमस भन्दाखेरि हाम्रो मनमा क्रिसमस ट्रीको नक्सा पनि आउँदछ, अनि जुन कुरा पनि बाइबलमा खोज्यो भने तपाईँले भेटाउनुहुन्न। क्रिसमस भन्दाखेरि धेरैवटा कन्फ्युजन चाहिँ डेटले गर्दा हुँदैछ, 25 तारिक हो कि होइन भन्ने कुराले। अनि क्रिसमस भन्दाखेरि हाम्रो मनमा आउँदै गरेको कतिवटा नक्सा चाहिँ नाइट क्लबमा पार्टी हुँदै गरेको, क्रिसमस मनाउँदै गरेको, मातेर घर जानु नसक्ने भएर गाडीमा बोकेर हाल्दै गरेको नक्साहरू हाम्रो मनमा जब आउँदछ त्यति बेला चाहिँ क्रिसमस चाहिँ यही पो हो कि भन्ने हाम्रो मनमा एउटा नक्सा जब उत्पन्न हुँदछ भने धेरै मान्छेले क्रिसमस यस्तो नहुनुपर्ने अनि त्यसले गर्दा पनि एउटा अलमल्लपना उत्पन्न भएको मान्छेले महसुस गरिराखेको छ। अनि अलमल्लपनाको एउटा मुख्य भाग चाहिँ केबाट आउँदैछ भनेदेखि 1858मा अलेक्जेन्डर हिस्लप भन्ने मान्छेले लेखेको टु बेबिलोन भन्ने पुस्तकले चाहिँ क्रिसमसलाई धेरै विरोध गरेको छ। अनि त्यो किताबको कतिवटा अंश चाहिँ मान्छेले पढेर कति मानिसहरूले त्यसैलाई आधार बनाएर क्रिसमसको बारेमा थुप्रै अब्जेक्सनहरू उनीहरूले उत्पन्न गरिराखेको छ। अनि धेरैवटा अलमल्लपनाहरू चाहिँ त्यसद्वारा पनि सृष्टि भइराखेको छ। तर आजको दिन म तपाईँहरूलाई इतिहासको कुरामा लाँदिनँ, तर धेरजसो म बाइबलमा बस्छु। अनि यदि आज यो चर्चालाई सिद्ध्याउन सकेन भनेदेखि हामी नेक्स्ट विक पनि त्यसलाई कन्टिन्यू गर्छौँ र जरुरी पर्यो भनेदेखि हामी केही अथरहरूको पनि हामी कुरा गर्न लागेका छौँ, तर परमेश्वरले अनुमति दिनुभयो भनेदेखि। तर आज चाहिँ मुख्य रूपले हामी त्यो किताबहरूको कुरा गर्दैनौँ, तर धेरै जसो चाहिँ हामी बाइबलको कुरा गर्छौँ। आज हामी क्रिसमस या यीशुको जन्मको बाइबली आधारलाई केही पल चर्चा गर्न लागेका छौँ। यीशुको जन्मको सत्यताहरूको बारेमा पाँचवटा बाइबली आधारहरूको कुरा गर्न लागेको छौँ। अनि मुख्य रूपले आज हामी बाइबलभित्र बस्नेछौँ। जति पनि चर्चा गर्छौँ ती सबै कुराहरूलाई हामी बाइबलबाट नै बाहिर निकाल्नेछौँ। अनि परमेश्वरले अनुमति दिनुभएछ भने हामी अरू हप्ताहरूमा पनि यसको चर्चा गर्ने कोसिस गर्नेछौँ। तपाईँले क्रिसमसको बारेमा बुझ्नु हो भनेदेखि नि कैयौँचोटि तपाईँले क्रिसमस नभनेर यीशुको जन्म भन्ने शब्दलाई लिएर चाहिँ तपाईँले विचार गर्न लाग्नुभयो भने धेरै तुवालो छाँटिन सुरु भइहाल्दछ। किनभनेदेखि हामी जसलाई पनि आज क्रिसमस भनेर बुझ्छौँ हाम्रो चर्चमा या हाम्रो क्रिस्चियन विश्वासमा, वास्तवमा चाहिँ यीशुको जन्मको कुरा गरेको है त। यीशुको जन्मको घटनालाई हामी के भन्छौँ? क्रिसमस भनेर भन्छौँ। तर क्रिसमससित थुप्रै अबाइबलीय कुरो पनि मिसिएको कारणले गर्दाखेरि कैयौँचोटि यसले गलत अर्थ दिइराखेको हुँदछ। तर यसको स्पष्टतालाई तपाईँले क्रिसमस भन्ने शब्दको बदली यीशुको जन्म भन्ने शब्दलाई चाहिँ समातेर खोज्न थाल्नुभयो भनेदेखि धेरै कुरा चाहिँ सफा हुँदै जान्छ। त आज हामी पाँचवटा बाइबलीय घटनाहरूलाई हामी चर्चा गर्न लागेको छ, जसबाट हामी यीशुको जन्मलाई सेलिब्रेट गर्ने सत्यताको आधार आज हामी भेटाउनेछौँ। सबैभन्दा पहिलो बाइबलीय खण्ड चाहिँ यति बेला लुका 2 अध्यायको 10 र 11 पदबाट हामी सुरु गर्दैछौँ। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुने छ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रिस्ट प्रभु हुनुहुन्छ। यो खण्ड चाहिँ यीशुको जन्मको घटनाको चर्चामा आधारित छ। गोठालाहरूले चौरमा बसेर भेडा रुँगिराखेको बेलामा अचानक स्वर्गदूत देखा परेको छ। त्यति बेला स्वर्गदूतले तिनीहरूलाई भनेको कुरा चाहिँ छ, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको समाचार सुनाउँछु। अनि त्यो समाचार चाहिँ के बारेमा थियो? यीशु जन्मनु भयो, जसलाई अहिलेको भाषामा चाहिँ क्रिसमस भनेर मान्छेले बुझ्ने गर्दछ, तर बाइबलमा चाहिँ क्रिसमस भन्ने शब्द चलाएको छैन। वास्तवमा क्रिसमस भन्ने शब्द बाइबलले शब्द पनि होइन। तर क्रिसमस भन्ने शब्द बाइबलभित्र नभए पनि क्रिसमसको मुटुमा चाहिँ यीशुको जन्म भेटाउनुहुन्छ। अनि यीशुको जन्मको बारेमा चाहिँ बाइबलले खुलेर कुरा गरेको छ है त। अनि यीशु जन्मेको घटनालाई चाहिँ स्वर्गदूतले के भनेको छ? बडो आनन्दको समाचार। यहाँनिर स्वर्गदूतले स्पष्ट भन्दैछ, यीशु जन्म्यो भन्ने कुरामा चाहिँ आनन्द मनाऊ भन्दैछ, यीशु जन्म्यो भन्ने कुरामा चाहिँ खुसी मनाऊ भनेर भन्दैछ। अनि खुसी पनि कस्तो खुसी भनेदेखि नि बडो आनन्दको खबर। तर मूल भाषामा जुन शब्द प्रयोग गरिएको छ नि, तीव्रताले भरिएको अर्थ बुझाउने शब्दलाई चाहिँ यहाँनिर बडो भनेर अनुवाद गरिएको छ है त। याद राख्नुहोस्, परमेश्वरले के भन्दैछ स्वर्गदूतद्वारा, यीशु जन्मियो अनि येशू जन्मेको घटना चाहिँ खुसी मनाउने कुरा हो। अनि परमेश्वरले येशू जन्मेको घटनालाई चाहिँ आनन्द मनाउने घटना मात्र होइन, प्रचण्डै आनन्द मनाउने घटना भनेर भनेको छ। यसकारण आजको दिन येशूको जन्मको बारेमा यदि कसैले सेलिब्रेसन गर्छ भनेदेखि नि तपाईँ बाइबलभित्रै हुनुहुन्छ। आजको दिन कसैले येशूको जन्मको खुसी मनाउने फैसला गर्छ भनेदेखि नि यो परमेश्वरको इच्छाभित्रको कुरा हो। तपाईँले यस बारेमा आफूलाई गिल्टी अनुभव नगर्नुहोस्, किनकि परमेश्वरले नै के भन्दैछ, प्रचण्डै आनन्दको घटना। स्वर्गदूतले भन्दैछ बडो आनन्दको समाचार। के को कुरा गर्दैछ? यीशुको जन्मको कुरा गर्दैछ। अनि तपाईँलाई थाहा छ, स्वर्गदूतले नि आफ्नो अख्तियारमा बोल्नु सक्दैन। स्वर्गदूत मेसेन्जर हो, सन्देशवाहक हो। सन्देशवाहकले चाहिँ जहिले पनि आफ्नो तर्फबाट बोल्दैन, उसले कसैको मेसेजलाई डेलिभर गर्ने काम गर्दछ। पोस्टम्यान जस्तै हो। पोस्टम्यान चाहिँ मेसेज ल्याउने व्यक्ति मात्र हो, तर सन्देश पठाउने व्यक्ति अरू कोही हुँदछ। स्वर्गदूत पनि सन्देशवाहक हो। तिनीहरूको मुखमा भएको कुरा चाहिँ तिनीहरू आफैले बोलेको होइन, कसले बोल्दैछ? परमेश्वरले बोल्दै हुनुहुन्छ। अनि परमेश्वरले येशू जन्म्यो भन्ने कुरालाई चाहिँ के भन्दैछ? बडो आनन्दको घटना भनेर भन्दैछ। त्यसको मतलब चाहिँ के हो भनेदेखि ईश्वरको आफ्नो लागि नि क्रिसमस सेलिब्रेसनको कुरा हो भनेदेखि नि हामीले येशूको जन्ममा रमाउनु पर्ने हो। म तपाईँलाई आजको दिन उत्साहित गर्छु, येशूको जन्म चाहिँ नि it's a matter of celebration. येशू जन्मेको कुरा चाहिँ खुसी मनाउनु पर्ने कुरा हो। यसबारे गिल्टी हुने कुनै कारणै छैन, किनभने बाइबलले स्पष्ट आधार छ, परमेश्वरले यसलाई इन्टेन्स सेलिब्रेसन भन्नुभएको छ। हामी दोस्रो बाइबलले आधारलाई पनि झट्टै हेर्न लागेका छौँ। पुरानो करारमा अगमवक्ताहरूले पनि येशूको जन्मको घटनाको चाहिँ कुरा गरेको छ। यो घटना चाहिँ नि यति साह्रो महत्त्वपूर्ण छ। हामी यसलाई क्रिसमस भनेर बुझ्छौँ, तर बाइबलले क्रिसमस भन्ने शब्द प्रयोग गर्दैन। बाइबलले चाहिँ यीशुको जन्म भन्छ। अनि यसलाई चाहिँ यति साह्रो जरुरी सोचेको छ कि अगमवक्ताले यीशु जन्मेकै छैन, 700 वर्ष अगाडि नै के गर्छ, यसको कुरा गर्नु सुरु गरेको छ। तपाईँलाई थाहा छ, कुनै पनि कुरा नि बेसी एक्साइटेड हो भने चाहिँ आउनुभन्दा अगाडि बेसी के गर्छ, कुरा गरेको गरेकै गरेको हुन्छ कि हुँदैन भन्नुहोस् त? भएकै छैन, तपाईँले कुरा गरेको गरेको। फर्स्ट टाइम नानी हुनु आँट्नेको मान्छे देख्नु भएको छ, यतै कुरा गर्छ, उतै कुरा गर्छ, यो कुरा गर्छ, किनभने ऊ एक्साइटेड छ। तपाईँको जीवनमा कुनै पनि असल घटना, खुसीको घटना जब आउन लागेको हुन्छ, यसलाई पनि कसैलाई नभन्नु ल सुटुक्क भनिरहेको छ, त्यसलाई पनि कसैलाई नभन्नु ल सुटुक्क भनिरहेको छ, भरे आफै डल्लै सबैलाई सुनाइसक्यो, तर कसैलाई किनभने ऊ एक्साइटेड छ, नभनिकन बस्नु सक्दैन। पुरानो करारमा पनि नि येशू जन्मिनु 700 वर्ष छ, तर नबोली बस्न सकेको छैन अगमवक्ताहरूले। यशैया 7 अध्यायको 14 पदमा लेखेको छ, यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ। कस्तो मजाको कुरा छ। यहाँ के भन्दैछ भनेदेखि नि येशू जन्मेकै छैन, तर यशैया अगमवक्ताले कन्याले गर्भधारण गर्छ, उद्धारकर्ता जन्मिन्छ, उहाँको नाउँ इम्मानुएल राखिन्छ। कहिले हो भन्नुहोस् त? 700 वर्ष छ। कति छ अरे? 700 वर्ष। तर नि यो घटना यति साह्रो महत्त्वपूर्ण देखेको छ, नबोली बस्न सकेको छैन। येशू जन्मिन्छ भनेको छ, उहाँको नाउँ इम्मानुएल राखिनेछ भनेको छ, अनि तिनले एउटा पुत्र जन्माउने छिन् भनेको छ नि। आधुनिक भाषामा क्रिसमस भनेको यो येशूको जन्मको कुरा गरेको। यद्यपि क्रिसमस भन्ने शब्द बाइबलको शब्द होइन, हामी यसको मुटुमा हेर्नु भने यीशुको जन्मको घटना भन्नु सक्छौँ। तपाईँले अर्को अगमवक्ताको बारेमा पनि हेर्नुहोस्। यीशु जन्मनको लगभग 700 देखि लिएर 710 वर्ष अगाडि चाहिँ मिका अगमवक्ताको सेवकाई छ। अनि मिका अगमवक्ताले पनि यीशुको जन्मको घटनालाई देखेको छ। अनि उसले यति खुसी भएर नि यशायाले चाहिँ कन्याको गर्भबाट जन्मन्छ भनेको छ। उसले चाहिँ बेसी एक्साइटेड भएर के पनि बताइदिएको छ, जन्मिने सहरको नाम पनि बताइदिएको छ। माथि आएको छ, पढौँ न, मिका 5 अध्यायको 2 पद। तर ए बेथलेहेम एप्राता, तँ यहुदाका कुलहरूमध्ये सानो भए तापनि तँबाट मेरो निम्ति एकजना निस्कनुहुनेछ जो इजरायलका शासक हुनुहुनेछ, जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै छ। आत्मामा प्रकाशलाई देखे 700 वर्ष उता घट्ने घटना उद्धारकर्ता जन्मिँदै गरेको। अनि उसले के पनि देख्यो भनेदेखि नि यो जन्म चाहिँ नि यति साह्रो महत्त्वपूर्ण छ, जन्मेकै छैन, परमेश्वरले सहर पनि छानिसकेछ। सहर चाहिँ कहाँ रहेछ? यहुदाको मुलुकमा एप्राता भन्ने ठाउँ रहेछ। अनि एप्राता भन्ने इलाकाको बेथलेहेम गाउँमा येशू जन्मिँदै गरेको नि परमेश्वर चाहिँ कति एक्साइटेड हुनुहुन्छ होला, हाँ? जन्मेकै छैन, 700 वर्ष अगाडि के पनि छानिसक्यो, जन्मिने ठाउँधरि पनि छानिसक्यो। तपाईँले परमेश्वरको एक्साइटमेन्ट यहाँभित्र देख्नुहुन्छ, परमेश्वरको खुसी देख्नुहुन्छ। परमेश्वरले बेथलेहेमलाई छानेको छ, एप्राताको मुलुकमा। मन लाग्छ परमेश्वरलाई नि के गरौँ कसो गरेर, कसलाई भनौँ कसलाई भनौँ कसलाई भनौँ, कसलाई बताएको छ परमेश्वरले? यशैयालाई। यशैया मेरो छोरा जन्मिँदैछ त कन्याको गर्भबाट, यशैयाले भन्नु सुरु गरेको छ। अर्को कसलाई भनेको छ परमेश्वरले? मिकालाई। मिका, थाहा छ मेरो छोरा जन्मिँदैछ त संसारमा, अनि कहाँ जन्मिन्छ थाहा छ? एप्राताको बेथलेहेममा। अनि देखेको छ। अनि ती अगमवक्ताहरू यति बेसी एक्साइटेड भएको छ येशू जन्मनुहुन्छ भन्ने कुरामा। 700 वर्ष अगाडि कति अरे? हामी हो भने 700 भनेको त अब कहिले हो कहिले, अहिले कुरा नगरौँ भन्थ्यो होला नि। तर परमेश्वरको निम्ति, ती अगमवक्ताहरूको निम्ति नि येशूको जन्म चाहिँ यति शक्तिशाली कुरा थियो, तिनीहरूले नबोलिकन बस्न सकेनन्। म तपाईँलाई भनिदिउँ, येशूको जन्म हाम्रो लागि जरुरी छ। येशूको जन्मको सेलिब्रेसन चाहिँ नि बाइबलीय कुरा हो। अब हामी नयाँ करारमा हेरौँ, मानिसहरू छन् जसले येशूको घटनालाई चाहिँ सेलिब्रेट गरेको छ। हामी एक दुईवटा बाइबल खण्डहरूलाई अब हामी हेर्न लागेका छौँ। लुकाको सुसमाचार, अब म तपाईँलाई तेस्रो भागमा लाँदैछु, 3 नम्बरमा। लुका 2:25 देखि लिएर 32 पदसम्म हामी पढ्नेछौँ। माथि आएको छ, हेरौँ। यरूशलेममा सिमियोन नाउँ भएका एकजना मानिस थिए। उनी इजरायलको सान्त्वनाको आशा गर्ने धर्मी र भक्तजन थिए र पवित्र आत्मा उनीमाथि हुनुहुन्थ्यो। परमप्रभुको ख्रीष्टलाई नदेखेसम्म तिमी मर्ने छैनौ भन्ने प्रकाश उनले पवित्र आत्माबाट पाएका थिए। उनी पवित्र आत्माको प्रेरणामा मन्दिरभित्र आए। जब आमा बुबाले बालक येशूलाई उहाँको निम्ति व्यवस्था अनुसारको विधि गर्नलाई मन्दिरभित्र ल्याए, तब उनले उहाँलाई आफ्नो काखमा लिए र परमेश्वरलाई धन्यवाद दिएर भने, अब हे परमप्रभु, आफ्नो वचन अनुसार तपाईँले आफ्नो दासलाई शान्तिसँग बिदा दिनुहोस्, किनकि मेरा आँखाले तपाईँको उद्धार देखेका छन्, जो तपाईँले सबै मानिसहरूको सामुन्ने तयार पार्नु भएको छ, अन्य जातिहरूलाई प्रकाशको निम्ति ज्योति र तपाईँको जाति इस्राएललाई महिमाको निम्ति ज्योति। प्रभु येशू जन्मनुभयो अनि उहाँको खतना गरिने बेला आयो। अनि उहाँलाई मन्दिरमा जन्मेको लगभग 8 दिनमा गरिन्थ्यो है त खतना। अनि त्यो खतना गर्नका लागि मन्दिरभित्र लाँदै गर्दाखेरि मन्दिरमा एकजना मान्छे रहेछ। त्यो मान्छेको नाम चाहिँ सिमियोन, बुढो मान्छे। त्यो मान्छेलाई चाहिँ पवित्र आत्माले बोलेको रहेछ कति वर्ष अगाडि, त्यो बुढै भए पनि अहिले मर्दैनस्, जबसम्म मेरो पुत्र संसारको उद्धारकर्तालाई संसारमा जन्मेको देख्दैनस् आँखाले, तबसम्म मर्दैनस्। अनि त्यो मान्छेले नि हरेक दिन गएर मन्दिरमा नानीहरूलाई खतनाको लागि ल्याउँदै गर्दा चाहिँ हेर्ने गर्थ्यो, सायद आज देख्छ होला उद्धारकर्ता जन्मेको, यसो हेर्छ, भित्र विटनेस होइन रहेछ। तर एक बिहान एउटा जोडाले नि, एउटा बाबु आमाले चाहिँ मन्दिरमा प्रवेश गरेको छ। हातमा भर्खर जन्मेको 8 दिनको नानी कत्रो चाहिँ हुन्छ, बोकेर यसो आउँदैछ। अनि उसको सधैँको रुटिन अनि मानवीय अनुभव अनुसार हेर्नु उनीहरूले कति नानीहरू हेरिसकेको छ र नभेट्दाखेरि उसको मनले आज पनि त्यही हो, सधैँको रुटिन हेर्छु तर होइन भन्ने हुन्छ भित्रबाट भन्ने भइराखेको छ। तर त्यो बोकेर आउँदैछ, खै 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 खै, म अलिकति हेरौँ अलिकति हेरौँ, यसो लुगा गरेर नानीको अनुहारमा त यसो हेरेको छ नि, पवित्र आत्माले के भने यही हो भनेको छ है त, जन्म्यो उद्धारकर्ता। त्यति बेला नि यस्तो चाहिँ खुसीले भरियो यीशु जन्मेको देख्दाखेरि उसको मुखबाट चाहिँ गीत निस्कनु सुरु भयो। अचम्मको कुरा छ है त। तपाईँ भन्नुहुन्छ होला बाइबलमा गीत भन्ने कहाँ छ? वास्तवमा नि तपाईँले 28 पददेखि लिएर 32 पदसम्म चाहिँ जे लेखेको चाहिँ गीत हो त्यो चाहिँ।
तपाईँ धेरैजनाको बाइबलमा नि सिमियोनको स्तुति भन्ने टाइटल हुनुपर्ने छ। तपाईँहरूको त्यहाँ हेर्नुहोस् त, सिमियोनको स्तुति भनेर शब्द प्रयोग गरिएको छ। वास्तवमा नि बाइबलमा गीतलाई चाहिँ लेख्दाखेरि चाहिँ सानो मार्जिनमा लेखिन्छ। तपाईँले हितोपदेश किताब गीत हो, सानो मार्जिनमा हुन्छ है त, रेगुलर मार्जिनमा हुँदैन। भजन सङ्ग्रह गीत हो, रेगुलर मार्जिनमा हुँदैन। त्यस्तै श्रेष्ठ गीत गीत हो, कविता हो, सानो मार्जिनमा लेखिन्छ, त्यसलाई इन्डेन्टेड मार्जिन भन्छ त्यसलाई इङ्ग्लिसमा। तपाईँले यो खण्डलाई चाहिँ हेर्नु भने तपाईँको बाइबलमा नि अरू मार्जिनभन्दा सानो मार्जिन देख्नुहुन्छ। त्यसको मतलब उसले गीत गाउँदैछ। आमेन भन्नुहोस् न। यीशु जन्मिँदाखेरि चाहिँ नि सिमियोनले के गरेको छ? गीत गाएको छ है त। यो मान्छेले क्रिसमस मनाउँदैछ। आमेन भन्नुहोस् न। क्रिसमस नभनौँ, यीशुको जन्मको खुसी मनाउँदैछ, सेलिब्रेट गर्दैछ गीत गाएर। त्यो बुढो मान्छेको स्वर कस्तो थियो होला थाहा छैन, भाका पनि मिल्थ्यो कि मिल्थेन थाहा छैन, बेसुरो आवाज थियो कि सुरिलो आवाज थियो त्यो पनि थाहा छैन, तर उसलाई कसैको पर्वाह छैन, उसले गाउन सुरु गरेको छ। गीतको लिरिक्स चाहिँ के रहेछ? अब हे परमप्रभु, आफ्नो वचन अनुसार तपाईँको दासलाई शान्तिसँग बिदा दिनुहोस्, मेरो आँखाले तपाईँको उद्धार देखेको छ। कसरी गायो होला थाहा छैन है त, तर it was a song, यो गीत थियो। आजको दिन क्रिसमसको खुसी मनाउनु चाहिँ गलत हो भनेर यदि भन्छौँ भनेदेखि नि सिमियोन यिनै फेल हुन्छ, किनकि उसले चाहिँ यीशु जन्मेको देख्दाखेरि चाहिँ गीत गाएको छ। सेलिब्रेसन परमेश्वरको इच्छा हो। तपाईँले अर्को ठाउँमा पनि यसो हेर्नुहोस्, अलिकति अगाडि गएर लुका 2:36 देखि लिएर 38 पदमा हेरौँ, पढाउन सबैले। आशेरको कुलमा फनुएलकी छोरी हन्ना नाउँकी एउटी वृद्ध अगमवादिनी थिइन्, जो कुमारी अवस्थामा विवाह गरेर 7 वर्ष मात्र श्रीमानसित बसेकी थिइन् अनि विधवा रहेर तिनी 84 वर्ष पुगेकी थिइन्। तिनले मन्दिर छोड्दैन थिइन्, तर उपवास र प्रार्थना साथ रात दिन उपासना गर्दथिन्। त्यही बेला तिनले आएर परमेश्वरलाई धन्यवाद दिइन् र परमेश्वरको उद्धारको प्रतीक्षा गर्ने सबैलाई बालकको विषयमा भनिन्। सिमियोन मात्र कहाँ हो र? मन्दिरमा अर्को एकजना बोजू पनि रहेछ। बोजू त नभनौँ, दिदी भनौँ न। 84 वर्षको दिदी रहेछ है त। उसको नाम चाहिँ के रहेछ? हन्ना। हन्ना चाहिँ आफ्नो श्रीमानसित 7 वर्ष मात्र बसेको रहेछ बिहा भएर। थाहा छैन के भयो श्रीमानसित, तर मरेको हो कि बा के हो। त्यसपछि उसले अर्को बिहा गरिन। उसको जीवन चाहिँ प्रार्थनाको जीवन, अनि परमेश्वर उसको अन्तस्करणमा पनि बोल्नु भएको छ, तैँले पनि उद्धारकर्तालाई देख्छस् जन्मेको। बुढी भइसकेको छ, 84 वर्षको उमेर पुगिसकेको छ, तर हरेक दिन मन्दिरमा बालकलाई अर्पण गर्नु ल्याउँदै गर्दा यो पो हो कि, यो पो हो कि, यो पो हो कि, सबै नानीको अनुहार यसो हेर्ने बोझ हो। वर्षौँ बित्यो, उसले देखेको छैन। तर त्यो बिहान यसो खोलेको मात्रै छ, पवित्र आत्माले यही हो भनेको छ, उद्धारकर्ता जन्म्यो। अनि त्यति बेला नि हन्नाले चाहिँ के गरौँ कसो गरौँ भएर नि परमेश्वरलाई धन्यवाद दिनु सुरु गर्यो अरे, सेलिब्रेट गर्नु सुरु गरेको छ यीशुको जन्मको बारेमा चाल पाउँदाखेरि। मलाई लाग्छ हामीसित सेलिब्रेसन गर्ने प्रशस्त कारण छ, बाइबलले आधार छ है त सेलिब्रेसनको। तपाईँले अलिकति अगाडि हेर्नुहोस्, सिमियोन मात्र होइन, हन्ना मात्र होइन, अरू पनि मानिसहरू छ जसले प्रभु यीशुको जन्मलाई चाहिँ सेलिब्रेट गरेको छ। तपाईँले मत्ती 2:2 पद अनि 10 र 11 पदलाई हेर्नुहोस्, साह्रो मजाको छ। माथि आएको छ, पढौँ। यहुदीहरूका राजा भई जन्मने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। 10 पद, जब तिनीहरूले त्यो तारा देखे तब तिनीहरू अति आनन्दित भएर रमाए। अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्ना कन्तुर खोलेर उहाँलाई सुन, धूप र मुर्राका भेटी चढाए। यीशु जन्म्यो, यता यीशु जन्मिँदैछ। अब पूर्वको देशमा कुन देश हो थाहा छैन, तर मानिसहरू छ जसले चाल पाउँदैछ। यिनीहरू यहुदी होइन, तर कसरी चाल पायो थाहा छैन। यिनीहरूले चाहिँ तारा हेरेको छ। अनि एक साँझ तारालाई हेर्दै गर्दाखेरि कसरी कसरी उनीहरूले आत्मामा चाल पाएका छ, यहुदीहरूको राजा जन्म्यो। अनि यी मानिसहरू यो जन्मेको उद्धारकर्ता यहूदीहरूको राजालाई भेट्नको लागि निस्केको छ। हाम्रो नक्साहरूतिर तीनजना मान्छे ऊँटमा चढेर आउँदै गरेको देखेको छ, बाइबलमा तीनजना भनेको छैन। यो चाहिँ सोच, मान्छेको सोचले मात्र तीनजना सोच्छ, किनभने तीनवटा गिफ्ट ल्याएको छ, सुन, धुप, मुर्र ल्याएको छ। अनि मान्छेले हिसाब लाउँछ, सुन यसले ल्यायो होला, धुप यसले ल्यायो होला, मुर्र यसले ल्यायो होला, तीनजनै हुनुपर्ने। तर कति हिस्टोरियनले नि लावा लस्करको साथमा आयो भन्छ, अनि ल्याउनु पनि यति यति ल्याएन भन्ने छ। अहिले एकछिनमा हामी आउँछौँ। उनीहरू उपहार लिएर चाहिँ नि खोज्दै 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 आइपुगे। त्यो तारा तिनीहरूको अघि जान थाल्यो। अनि बाइबलले साह्रो मजाले भन्छ, तिनीहरू अति आनन्दित भएर रमाए। साह्रो मजा, यिनीहरूले पनि सेलिब्रेट गरेको रहेछ, खुसी मनाएको रहेछ। अनि यो अति आनन्दित भन्ने जुन शब्द छ नि, तपाईँले मूल भाषामा हेर्नु भने त्यही शब्द हो जो चाहिँ अघि स्वर्गदूतले गोठालाहरूलाई भनेको शब्द हो। इन्टेन्स सेलिब्रेसन भनेको, अति खुसीको कुरा भनेको है त। तिनीहरूले नि के गरे, अति आनन्दित भए। अनि के गरे अरे, रमाए। यीशुको जन्मसम्म पुर्याउने तारालाई देख्दाखेरि चाहिँ यिनीहरूलाई खुसी लाग्यो। खुसी पनि त्यो मनमनमा होइन, इन्टेन्स जोय। यिनीहरूले सेलिब्रेट गरेको छ, रमाएको छ। त्यो ताराले उनीहरूलाई डोर्याउँदै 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 लगेर यीशु जन्मेको ठाउँसम्म पुर्याइदिएको छ। यो चाहिँ वास्तवमा गोठमा होइन, यीशुको घरमा हो। गोठदेखि अब घर आइसकेको छ। धेरैले चाहिँ गोठमै गएर ढोक्दै गरेको देखाउँछ है नक्सामा। त्यो नक्सा पनि रङ डेपिक्सन हो। यो चाहिँ घरमा हो। अनि घरभित्र यसो पस्दाखेरि त आमाले काखमा नानी लिएर बसिराखेको देखेको छ, सानो नानी। अनि उनीहरूले नि घोप्टो परेर दण्डवत गरे अनि सुन, धूप र मुर्राको भेटी चढाए। यिनीहरूले चाहिँ नि सेलिब्रेसन चाहिँ केमा व्यक्त गरे अरे भन्नुहोस् त, आराधनामा। यिनीहरूले त्यो खुसीलाई चाहिँ नि गिफ्ट चढाउनुमा व्यक्त गरे। तपाईँले आफ्नो खुसीलाई कसरी व्यक्त गर्नुहुन्छ क्रिसमसको खुसी? कतिले गिफ्ट दिनु भन्ने कुरालाई चाहिँ नि वास्तवमा बाइबलीय होइन भनेर चर्चा गर्छ। बाइबलको यो कुरा गऱ्यौँ भने बाइबलमा त यीशुलाई पो चढाएको छ, यहाँ त मान्छेलाई पो दिँदै गरेको छ, यो प्रभुबाट आएको होइन भन्ने कुराहरू पनि धेरै चलिराखेका हुन्छ। तर एउटा कुरा याद राख्नुहोस्, तिनीहरूले यीशुलाई नै चढाएको, तर यीशुले थाहा पाएन, सानो नानीले थाहा पाएन। कसले थाहा पायो? आमाले थाप्यो, मान्छेले भन्नुहोस् न, बाउले थाप्यो, मान्छेले भन्नुहोस् न। चढाउनु त यीशुलाई चढाएको, तर कसले थाप्दैछ? मान्छेले। कुरा बुझ्नु पर्यो है त, मान्छेले थाप्दैछ। त्यो सुन खर्च चाहिँ यीशुले गरेन, त्यो सुन कसले खर्च गर्यो? बाउले। त्यो मुर्राको बेचेको पैसा कसले खर्च गर्यो? बाउले। त्यो धुप नि त्यो सानो काखे बालकले चलाएन, कसले चलायो भन्नुहोस् त? बाउआमाले चलायो। वास्तवमा अल्टिमेटली यीशुलाई दिएको गिफ्ट हो, तर कसको हातमा जाँदैछ? बाउआमाको हातमा जाँदैछ। आजको दिन क्रिसमसको बेलामा यदि गिफ्टको कुरा आउँछ नि, गिल्टी अनुभव नगर्नुहोस्। हामी मानिसलाई किन चाहिँ गिफ्ट दिन्छौँ? किनभने हामी परमेश्वरलाई आदर गर्छौँ। तपाईँले गरिबलाई किन खुवाउनुहुन्छ? किन तपाईँले परमेश्वरलाई आदर गर्नुहुन्छ। अनि परमेश्वरलाई गरेको आदर, परमेश्वरलाई चढाएको कुरा छ नि, परमेश्वर थाप्नको लागि ओर्लिनुहुन्न। त्यति बेला चाहिँ तपाईँले त्यो परमेश्वरलाई चढाएको कुराले चाहिँ मानिसलाई आदर गर्नुहुन्छ। अस्ति 28 तारिक नोभेम्बर मेरो बर्थडे थियो, बुधबारको दिन। यहाँ सेवा लाग्दै थियो, सेवा सक्यो, मैले बोलेँ, सेवा सक्यो टकाएँ, सेवा सकेको मात्रै थियो। को आयो अगाडि? को भाइ बहिनी को आयो? एकछिन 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 सबलाई रोक्यो। आज पास्टर बाउको बर्थडे, त्यहाँदेखि पो गुटु टुटु केक आउनु थाल्यो, त्यहाँदेखि खदा आउनु थाल्यो, भेटी ल्याउन थाल्यो, गिफ्ट ल्याउन थाल्यो, बोकी नसक्नु। हेर्नुहोस् है, सबले यसपालि चाहिँ मलाई झुकाएकै हेर्नुहोस् है। कति खुसी लाग्यो। हुन त केक ठुलो कुरो होइन, म गुलियो खाने मान्छे पनि होइन, र नि आशा चाहिँ लाग्दो रहेछ। घर पुगेँ, ठ्याक्क भित्र पसेको त यत्रो यत्रो गिफ्ट राखिदिइरहेको छ त। के थियो भन्नुहोस् त? हजुर, ठुलो वासिङ मेसिन किनेर राखिदिइराख्नु भएको रहेछ। मलाई छक्कै परेँ, कसले चाहिँ किने यस्तो भन्ने, किनभने हामी यति बेसी त्यसको जरुरतमा थियौँ। वर्षौँ अगाडि हाम्रो एग्नेस बहिनीले किनिदिएको वासिङ मेसिन नै चलाउँदै थियौँ। अब 10-12 वर्ष भयो, त्यसको एउटा उयो पनि घटाटा घटाटा गर्नु थालेको थियो। मैले मेरो श्रीमतीलाई भन्थेँ क्या त्यति बेला नि, एउटा अटोमेटिक एउटा वासिङ मेसिन ल्याउनुपर्छ हौ, ल्याउनुपर्छ, ल्याउनुपर्छ। उसले पर्दैन, यसले चल्छ भन्थ्यो, तर बसिराखेको रहेछ। तर तपाईँलाई थाहा छ तपाईँले त्यो गिफ्ट किन चाहिँ दिनुभयो? तपाईँलाई थाहा छ? किन तपाईँले येशूलाई आदर गर्नुहुन्छ नि त, तपाईँले येशूलाई माया गर्नुहुन्छ नि त। तपाईँले त्यो दिँदै गर्दाखेरि नि पास्टरलाई दिएको भन्नुहुन्न, तपाईँले परमेश्वरलाई दिएको भन्नुहुन्छ। तपाईँले हरेकले जसले गोजीबाट पैसा निकाल्नु भयो नि, मेरो अनुहार हेरेर निकालेको होइन, तर तपाईँले किन निकाल्नु भयो भनेदेखि नि तपाईँले हरेकपल्ट दिँदै गर्दा म येशूलाई दिँदैछु, म येशूलाई दिँदैछु, येशूको नाममा प्रभुको सेवाकाई गर्ने मान्छेलाई दिँदैछु। ती पूर्वको ज्ञानी पुरुषहरूले नि गिफ्ट ल्याए येशूको लागि। उनीहरूको सेलिब्रेसन चाहिँ गिफ्टमा व्यक्त भयो। सेलिब्रेसन विथ अ गिफ्ट भन्ने कुराहरू हुँदछ। कसैले आजको दिन नि यो कुराहरूको भ्यालिडिटीलाई चाहिँ तपाईँलाई नि होइन भन्नेमा नपारोस्। यसको बाइबलले आधार छ। हेर्नुहोस् है त, साह्रो मजाको उनीहरूले गिफ्ट दिए भन्छ अनि सेलिब्रेट गरे। तर तीन किसिमको मान्छे मैले तपाईँलाई बताएँ। येशूको जन्म कसले सेलिब्रेट गरेको छ? सिमियोनले। येशूको जन्म कसले सेलिब्रेट गरेको छ? हन्नाले। येशूको जन्मलाई कसले सेलिब्रेट गरेको छ? पूर्वको ज्ञानी पुरुषहरूले। अनि बाइबलले के भन्छ भने दुई या तीनजना साक्षीको मुखबाट चाहिँ हरेक कुरा प्रमाणित हुन्छ। कुनै पनि बाइबलले सत्यतालाई दुईपल्ट या तीनपल्टसम्म पनि जब बाइबलमा दोहोऱ्याएको छ भने त्यो चाहिँ इस्टाब्लिस ट्रुथ हो भन्छ है त। मलाई लाग्छ यतिले नै येशूको जन्म चाहिँ खुसी मनाउने कुरा हो भन्ने कुरा चाहिँ हामीले स्वीकार गर्न सक्छौँ। इनफ हो यति एभिडेन्स। तर मलाई लाग्छ अझै पनि तिनवटा मात्र होइन, परमेश्वरले नि मिनिमम होइन है त, त्यसमा पनि अझै थपेको छ। हामी अझै अर्को ग्रुपको मानिसलाई देख्छौँ जसले येशूको जन्मलाई चाहिँ सेलिब्रेट गरेको छ। लुका 2 अध्यायको 20 पदमा हेरौँ। लुका 2:20 साह्रो मजाको छ। यो चाहिँ के बारेमा हो भने गोठालाहरूले भेडा रुँगिराखेको छ, स्वर्गदूत आए, येशूको जन्मको कुरा तिनीहरूलाई बताए, अनि स्वर्गदूतले भने नडराऊ, म तिमीहरूका लागि बडो आनन्दको समाचार ल्याउँदैछु। दाउदको सहर बेथलेहेममा जाऊ, आज तिमीहरूको निम्ति मुक्तिदाताको जन्म भएको छ। अनि तिमीहरूले चिन्नु चाहिँ कसरी चाहिँ चिन्छौ भनेदेखि एउटा बालकलाई, बालक भनेको छ है त, छोरालाई लुगाले बेरेर पशुको चारो खाने डुँडमा सुताइराखेको देख्नेछौ। त्यसले गर्दा नै तिमीहरू चिन्छौ। नर्मली नानीलाई चाहिँ डुँडमा सुताउँदैन, या त कोक्रोमा सुताउँछ या काखमा सुताउँछ। तर यो नानी चाहिँ तिमीले चिनोस् भनेर नै परमेश्वरले एउटा साइन दिँदैछ, चारो खाने डुँडमा सुताइराखेको हुनेछ भनेर स्वर्गदूतहरू स्वाट्य हराए। अनि गोठालाहरूलाई भित्र गयो, अरे जाउँ हेरौँ होइन। अनि जुरुक्क उठे, त्यो गोठालाहरूको झुन्डै गए, गोठ खोज्दै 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 गयो उनीहरू। यहाँ पनि छैन, त्यहाँ पनि छैन, त्यहाँ पनि छैन, त्यहाँ पनि छैन। गोठ त गोठै हो, तर यहाँ मान्छे पनि बसेको छैन, नानी पनि सुताएको छैन। लास्टमा एउटा गोठमा नि यसो सायद दैलो उगारेर हेरेको त बत्ती बलिराखेको छ, बाउआमा छ। यसो हेरेको त भर्खर दुध खुवाएर सुताएको हुनुपर्ने त नानी, लुगामा बेरेर टक्कै डुँडमा भेटे भन्ने भएको छ। त्यति बेला उनीहरूले उद्धारकर्तालाई जन्मेको देखेको छ। अनि त्यति बेला चाहिँ के गर्यो अरे भन्नुहोस् त, पढाउन अब 20 पद। जस्तो तिनीहरूलाई भनिएको थियो त्यस्तो सबै कुरा सुनेको र देखेको हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्के। जब त्यो येशू जन्मेको देखे नि गोठालाहरूले के गर्न थाले अरे? महिमा गर्न थाले अरे, स्तुति गर्न थाले। अहिलेको भाषामा भन्नु हो भने गीत गाउन थाले भन्छ। गीत गाउँदै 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 फर्क्यो अरे बाटोमा। कस्तो गीत चाहिँ गायो त्यो गोठालाले थाहा छैन, तर उनीहरूले नि येशू जन्मिँदाखेरि चाहिँ सेलिब्रेट गरेको छ। सिमियोनले सेलिब्रेट गरेको छ, हन्नाले खुसी मनाएको छ, पूर्वको ज्ञानी पुरुषहरूले येशूको जन्मको खुसीलाई व्यक्त गरेको छ, गोठालाहरूले के गरेको छ भनेदेखि व्यक्त गरेको छ। यसले तपाईँलाई के गर्छ भन्नुहोस् त, एउटा बाइबलले आधार दिन्छ, तपाईँले क्रिसमस सेलिब्रेट गर्न सक्नुहुन्छ। येशूको जन्म चाहिँ खुसी मनाउनु पर्ने कुरा हो। यसको प्रशस्त बाइबलले आधार छ। चौथो कुरा, म तपाईँलाई अर्को ग्रुप देखाउन लागेको छु जसले सेलिब्रेट गरेको छ, अनि यो देख्दा चाहिँ तपाईँ छक्कै पर्नुहुन्छ।
राम्रोसँग ध्यान दिएर हेर्नुहोस्, किनकि बाइबलमा यस्तो घटना चाहिँ अरू छैन, खालि एउटै मात्र छ। यो तपाईँले कहाँ पाउनुहुन्छ भनेदेखि नि लुका 2:13-14। तब एक्कासी ती स्वर्गदूतहरूसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। यो खुसी चाहिँ नि गोठालाले मात्र कहाँ हो र, सिमियोनले मात्र कहाँ हो र, ज्ञानी पुरुषहरूले मात्र कहाँ हो र, स्वर्गदूतहरूले पनि गीत गाएको रहेछ। त्यो पहिलो स्वर्गदूतले एक्लै आएर दाउदको सहरमा उद्धारकर्ताको जन्म भएको छ भनेर सुनायो। सुनाएर फुल स्टप मात्र पुगेको छ, ढङ्ग के देखा परेको छ भनेदेखि नि स्वर्गदूतहरूको कस्तो दल अरे, एउटा ठुलो दल देखा परेको छ। कतिजना स्वर्गदूत थियो थाहा छैन, मेरो अनुमानमा नि सैकडौँ हुनुपर्ने हो या हजारौँ हुनुपर्ने हो, तिनीहरू देखा परेको छ। एज if नि ड्रामामा तपाईँले थिएटरमा एकजना मान्छे बोल्छ, पछाडि पर्दा बन्द हुन्छ, तपाईँले त्यो मान्छे मात्र देख्नुहुन्छ, उसले बोली मात्र सकेको हुन्छ, पर्दा स्वाट्ट खोल्दैन। आर्टिस्टहरू पहिले के भइसकेको हुन्छ, रेडी भइसकेको हुन्छ, तपाईँलाई थाहै हुँदैन नि। यो नियम त्यस्तै छ, एउटा स्वर्गदूत मात्रै देख्दैछ, बोल्दैछ, उसले बोली मात्र सकेको छ, झसङ्ग उज्यालो हुँदाखेरि त नि कति सौवटा स्वर्गदूत चाहिँ त्यहाँ उभिएको छ। अनि उनीहरूले के गरेको छ, गीत गाउन सुरु गरेको छ। येशूको जन्मको खुसी चाहिँ नि स्वर्गदूतले गीतमा व्यक्त गरेको छ। तपाईँलाई थाहा छ बाइबलमा अरू कतै पनि मेरो सम्झनामा चाहिँ स्वर्गदूतले पृथ्वीमा आएर गीत गाएको छैन। स्वर्गदूतले गीत चाहिँ स्वर्गमा गाएको छ परमेश्वरको महिमाको। पृथ्वीमा चाहिँ मेरो रिकलेक्सनमा चाहिँ मैले बाइबलमा अहिले जति पनि बिहान मैले मेडिटेट गरेँ, अरू कतै कुनै पनि घटनामा चाहिँ नि स्वर्गको गाउने टोली चाहिँ पृथ्वीमा ओर्ल्यो भनेको छैन। तर यहाँ चाहिँ स्वर्गदूत ओर्लेको छ, किनभने उनीहरूले यसलाई चाहिँ गाउने लागेको घटना सोचेको छ, सेलिब्रेसनको घटना भनेर स्वर्गदूतले सोच्दैछ भनेदेखि नि हामीलाई कसरी चाहिँ लाग्छ कि येशूको जन्मको खुसियाली चाहिँ नि गलत हो? स्वर्गदूतले सेलिब्रेट गरेको छ। मैले तपाईँलाई अघि पनि भने, स्वर्गदूतको आफ्नो अख्तियार हुँदैन, उनीहरूले जे भन्नु मन लाग्छ भन्नु सक्दैन, परमेश्वरले जे भन्न अराउनुहुन्छ त्यही मात्र भन्न सक्छ। अर्को कुरा, उनीहरू जहाँ जान मन लाग्छ जानु सक्दैन, परमेश्वरले जहाँ पठाउनुहुन्छ त्यहाँ मात्र जानु सक्छ स्वर्गदूतहरू। तर यहाँनिर स्वर्गदूत आयो भन्नुको मतलब नि आफै आएको होइन, कसले पठाएको? परमेश्वरले। उनीहरूलाई गाउने गीत पनि कसले दिएको छ? परमेश्वरले। राग पनि कसले दिएको छ? परमेश्वरले। मैले त यसो बाइबल पढ्दै थिएँ, मेरो मनमा के नक्सा आएको भन्नुहोस् त, आफ्नो पुत्र संसारमा मान्छे भएर जन्मिँदै गर्दा नि परमेश्वरलाई यति बेसी खुसी लाग्यो, परमेश्वरले आफ्नै ब्यान्ड चाहिँ लिएर आएको जस्तो लाग्यो स्वर्गबाट। ए हिँड, गाउनुपर्छ तिमीहरूले, हे यो गाउनु, यो टोली लिएर जानु। अनि क्रिसमस पार्टी त यहाँ देख्नुहुन्छ, अनैतिक पार्टी होइन, शारीरिक पार्टी होइन, तर सेलिब्रेसन त परमेश्वरले गर्दैछ। परमेश्वरले नि आफ्नै ब्यान्ड, म्युजिक ब्यान्ड लिएर आएको छ। कस्तो चाहिँ त्यो गोठालाहरू नि कस्तो चाहिँ हेर्नुहोस् त तिनीहरूको प्रिभिलेज, उनीहरूले नि परमेश्वरको छोरा जन्मेको पार्टीमा चाहिँ फर्स्ट ह्यान्ड भाग लिएको छ, परमेश्वरको ब्यान्डले गीत गाएको सुनेको छ, त्यो म्युजिक, त्यो क्वायरले गीत गाएको छ। तपाईँले यसबाट देख्नुहुन्छ परमेश्वर कति चाहिँ एक्साइटेड हुनुहुन्छ, परमेश्वर येशूको जन्ममा कति उत्साहित हुनुहुन्छ, परमेश्वरले कति बेसी सेलिब्रेसन देख्नुहुन्छ। मलाई छक्कै लाग्छ किन चाहिँ आज हामीले विवाद गरेको होला, किन चाहिँ आज हामीले यसबारे नि थुप्रो प्रश्नमा हामी अल्मलेको होला। परमेश्वरले यसभित्र सेलिब्रेसनको कुरा गर्दै हुनुहुन्छ। म कोही कोही बेला गेदर भोकल ब्यान्डले गीत गाएको गीतहरू सुन्छु, जसलाई पनि हार्मोनाइज गीत मनपर्छ, तपाईँले युट्युबमा हेर्नुहोस् गेदर भोकल ब्यान्डले गीत गाएको। कोही कोही गीत त नि उनीहरूले म्युजिकल इन्स्ट्रुमेन्ट बिना 6जनाले उभिएर गीत गाएको छ नि, आम्मामामा, बाजा बिना चाहिँ यस्तो गीत गाएको छ, त्यो पार्ट्समा गाउँदाखेरि नि यस्तो मिठो गीत गाएको छ। मलाई लाग्छ एउटा संसारको एउटा पार्ट्समा गाउने एउटा सानो 6-7 जनाको ब्यान्डले त यति मिठो गाउन सक्छ भनेदेखि नि स्वर्गको यो ब्यान्डले चाहिँ कस्तो चाहिँ गायो होला येशूको जन्ममा। तपाईँले सेलिब्रेसन यसभित्र देख्नुहुन्छ, तपाईँले बाइबलीय औचित्य येशूको जन्मको तपाईँले यहाँनिर भेटाउनुहुन्छ है त। म तपाईँलाई अब अन्ततर्फ लाँदैछु। पाँचौँ कुरा, येशूको जन्मलाई सेलिब्रेट गर्नको लागि पाँचौँ बाइबलीय आधार। पाँचौँ बाइबलीय आधार चाहिँ तपाईँले लुका 2:10 र 11 पदमा फेरि जानुहोस्। अघि पढेकै पद हो, तर फेरि जाउँ, साह्रो मजाको छ। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रिस्ट प्रभु हुनुहुन्छ। अब कतिले भन्ला त्यो त अब यीशुको जन्ममा त्यति बेला त भयो नि, तर बाइबलमा अरूले मनाउनु भनेर कहाँ चाहिँ लेखेको छ? बाइबलमा छैन कतै पनि अरूले मनाएको। किन मनाएन यसको कारण स्पष्ट छैन। यसो अनुमान लाउँदाखेरि कारण के हुनसक्छ? सायद त्यति बेलाको चर्च अन्डरग्राउन्ड चर्च हो, सतावटमा परेको चर्च, ज्यान जोखिममा हालेर विश्वासमा हिँड्नुपर्ने चर्च, उनीहरूको लागि सेलिब्रेसन गर्नु सक्ने माहौल नै थिएन जस्तो लाग्छ मलाई, हेर्नुहोस् है त। तर त्यो मेरो अनुमान मात्र हो, यो कुनै पनि बेसिस होइन। तर एउटा बेसिस चाहिँ यहाँ हेर्दाखेरि भेटाउन सकिन्छ। त्यो चाहिँ के हो भने 10 पदमा हेर्नुहोस् है त, 11 पदमा यीशु जन्मेको कुरा छ नि, त्यो घटनाको कुरा गर्दाखेरि स्वर्गदूतले भनेको छ, नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको समाचार सुनाउँछु जो सबै मानिसहरूका लागि हुनेछ। त्यसको मतलब चाहिँ के हो भने यीशु जन्मियो, आनन्द मनाऊ भन्ने कुरा गरेको छ। अहिले त तिमीहरू मात्रै मनाउँदैछौ, तर एक दिन टाइम आउँछ संसारको सबै मान्छेले नै मनाउनेछ, सबै मान्छेले नै मनाउनेछ। यसकारण अहिले तिमीहरू मनाउँदैछौ, तर यो खबर जब पनि भोलि अर्कोमा पुग्छ त्यसले नै मनाउँछ, भोलि अर्कोमा पुग्छ त्यसले नै मनाउँछ, भोलि अर्को जातिमा पुग्छ त्यसले पनि मनाउँछ। अनि हरेक साल नि नयाँ मान्छेले जब प्रभुलाई ग्रहण गर्दै जान्छ नि, त्यति बेला चाहिँ स्वर्गदूतहरूले भनेको कुरा चाहिँ पुरा हुँदै जान्छ। हरेकले क्रिसमसको खुसियालीलाई मनाउँदै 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 जान्छ। स्वर्गदूतले नि यति बेला भन्दै गर्दाखेरि सबै मानिसहरूको लागि खुसीको खबर हो भन्दा नि त्यति बेला परमेश्वर तपाईँलाई देखिसक्नु भएको थियो, मलाई देखिसक्नु भएको थियो। यीशुको जन्मको खुसीमा नाच्दै गरेको, रमाउँदै गरेको। हाम्रो परिवारले 1980मा 1980 सालमा प्रभु पायो। हामी एउटा अख्रिस्टान परिवारबाट प्रभुमा आयौँ। मेरो बाबु वास्तवमा नि सुसमाचार मन नपराउने मान्छे, तर मेरो दाजु जब मर्ने अवस्थामा पुग्यो, अन्तमा विश्वास गर्यो। मेरो दाजु जाति भयो, अक्टोबर महिनाको कुरा हो। त्यहाँदेखि 1980 सालको डिसेम्बर आयो, हामी फर्स्ट टाइम क्रिस्चियन भएको। क्रिसमस कस्तो हुन्छ सुनेको मात्र, त्यो देखेको कहिले पनि थिएन। हाम्रो घरमा क्यारल आएको दिन मलाई अझ पनि थाहा छ। मलाई थाहा थिएन क्यारल आउँदाखेरि चाहिँ क्रिस्चियनहरूको दस्तुर चाहिँ दैलो थुन्नुपर्छ भने बत्ती निभाउनुपर्छ। वास्तवमा बाइबलले होइन, त्यो दस्तुर मात्र हो, परम्परा मात्रै हो। तर सबले बत्ती निभाउँदैछ, हामीले कहिले देखेकै त थिएन। दैलो बन्द थियो जाडो महिनामा, आइ त हाल्यो। पेदुङको एउटा ग्रुप थियो, चर्च एउटा ग्रुप आएछ, टक्क बाहिर आएर पहिला नडराऊ भनेको, त्यहाँदेखि के के भन्यो, अब तपाईँलाई थाहा छ के भन्छ। त्यहाँदेखि गीत गाउन सुरु गर्यो। गीत पनि मलाई अझ पनि थाहा छ। उठी हेर आकाशैमा नयाँ तारा उदाएको, सुनि हेर बतासैले नयाँ सन्देश ल्याएको, आनन्दले पूर्ण यो, शान्तिले पूर्ण यो, येशू राजा जन्मेको सुसन्देश, तिमी मेरै लागि हो, तिमी मेरै लागि हो। आउँछ गीत तपाईँहरूलाई? यो गीत गाउँदै मैले जीवनमा पहिलोचोटि यो गीत सुनेको है त। ढोका बन्दै थियो, बाहिर गाउँदैछ, मलाई थाहा थिएन ढोका खोल्नु हुँदैन भनेर। ढोका यसो खोल्नु, आउनुहोस् न भित्र, आउनुहोस् न, गीत गाउँदैछ, बोलाएको बोल, आउनुहोस् न भित्र। त्यो गीत गाउनेलाई बजाउनेलाई डिस्टर्ब भएर आँखाले यसो यसो गर्दैछ, मलाई चुप लाग भन्दैछ, तर आउनुहोस् न भित्र, भित्र किन त्यहाँ गएको, भित्र आउनुहोस् न। अर्कोले यसो यसो गर्छ, अब त्यो गीत बिग्रिन्छ भनेर कराउनु नि सक्दैन, आँखाले इसारा गरेर नकरा अहिले आउँछु भनेको नि। तर दैलो खोलेर आइज के आइज पारेको मैले, हेर्नुहोस् है त। पछि भाइले त आज त गीत झन्डै बिगार्दियो भनेर।
मेरो पहिलो क्रिसमस चाहिँ त्यस्तो थियो, क्रिसमसको पहिलो परिचय। तर वास्तवमा नि स्वर्गदूतले जुन आनन्दको खबर सुनाउँदैछु सबैको लागि हुन्छ भन्दा त्यसलाई परमेश्वरले मेरो घर देखिसकेको थियो। परमेश्वरले यो खुसियाली छ नि आज मात्र होइन, हरेक जातिमा यो जन्मको खबर जाँदा तिनीहरूले सेलिब्रेट गर्छ भन्ने कुरा परमेश्वरले भनिसकेको थियो। अनि यहाँभित्र नि तपाईँले नि हरेक साल यीशुको जन्मको खुसियाली मनाउने कुराको भ्यालिडिटी तपाईँले भेटाउनुहुन्छ छ है त बाइबलले आधार। त्यसकारण हामी हाम्रो चर्चमा नि किन चाहिँ यीशुको जन्मको उत्सवलाई चाहिँ मनाउनुमा जोड दिन्छ। कतिले अल्छी गर्छ, आ बुढो भइसक्यो, अब कति वर्ष भइसक्यो, अब त नमनाऊ, बरु जाउँ घर आफ्नो आफ्नो भन्ने। तर हामी किन मनाऊ भन्छौँ भने नयाँ मान्छेको लागि हो यो, जसले भर्खर प्रभु पायो, उनीहरूले आफ्नो फेस्टिभल छोड्यो, आफ्नो चाड छोड्यो, सबै कुरा छोड्यो, जुन कुराहरूमा नि उनीहरूले वर्षौँसम्म समय बिताएका थिए, त्यो कुराहरूमा सत्यता थिएन र त उनीहरूले वर्षौँ मनाए भनेदेखि आज हामीसित त सत्यता छ। मनाउनु दिउँ उनीहरूलाई, उनीहरूको खातिर पनि मनाइदिउँ, उनीहरूको खातिर पनि नाचिदिउँ, उनीहरूको खातिर पनि सेलिब्रेट गरौँ, किनकि हामीसित त नि उद्धारकर्ता जन्मिएको ठोस बाइबलले आधार छ। त्यसै एमजी मार्गमा कारणै बिना त हलिराखेको हुन्छ, कारणै छैन तिनीहरूको। किन नाचेको भन्दाखेरि आज 31 तारिक अरे, के हो कि अब कारणै छैन, 31 तारिक नाचिराखे। हामीसित के छ भन्नुहोस् त? कारण छ। आमेन भन्नुहोस् न। एड्रिन देवानले भन्छ, रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम, रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम, उहाँ आउनुभयो मानिस बनेर, बौरी उठ्नुभयो विजय बनेर। हामीसित के छ? रमाउने कारण छ। तपाईँले उसले दसैँमा नाच्नु भएन र? नाच्यो। हेर्नुहोस्, त्यस्तो कुरामा तपाईँ नाच्नुभयो जुन तपाईँलाई केही पनि थिएन। मलाई लाग्छ आज हामीसित त नि सत्यता छ, हामीसित त बाइबलीय कारण छ, हामीसित त नि उब्ने आधार छ। किन रमाउनु भन्ने कुरा? किनभने यीशुको जन्मले चाहिँ मेरो अनन्तता बदलिएको छ, यीशुको जन्मले मेरो वर्तमानलाई बदलाएको छ, यीशुको जन्मले नै मलाई ईश्वरसित मिलाप गराएको छ। म किन नगाउनु? म किन खुसी नहुनु? म किन ननाच्नु? म नाच्छु, म गाउँछु, म खुसी मनाउँछु। छेउको साथीलाई भन्नुहोस् न, म त गाउँछु भन्नुहोस्, म खुसी मनाउँछु भन्नुहोस्। किनकि स्वर्गदूतले गोठालाहरूलाई के भनेको छ? म तिमीहरूलाई जुन खबर सुनाउँदैछु यो आनन्दको मात्र होइन, बडो आनन्दको खबर हो। It's worth celebrating. अनि यो चाहिँ तिमीहरूको लागि मात्र खुसीको खबर होइन, सबै मानिसहरूको लागि। अब जति पनि मानिस यसको बादमा आउँछ नि प्रभुलाई चिन्ने ठाउँमा, सबैको लागि नै खुसी मनाउने कारण। यो वर्ष नै हामी भर्खर प्रभुमा आएकोहरूको खातिर मनाउनेछौँ, सेलिब्रेट गर्नेछौँ। यति हो, त्यो सेलिब्रेसनमा यीशुलाई नहराऊ। त्यो पूर्वको ज्ञानी पुरुषहरूले नि त्यो यसो चढाउँदै गर्दाखेरि नि यीशुको अगाडि जब घोप्टो पर्दै थिए, गाउँदै गर्दाखेरि याद राख, म यीशुको अगाडि चाहिँ गाउँदैछु। नाच्दै गर्दाखेरि भनौँ, प्रभु योद्वारा म तपाईँलाई आराधना गर्दैछु। खाँदै गर्दाखेरि नि भनौँ, प्रभु म तपाईँको लागि खाँदैछु। बाइबलले आधार के छ? बाइबलले के भन्छ? खाऊ पिवा जेसुकै गर, कसको लागि गर? पुई खाँदा नि प्रभुको महिमा हुन्छ र? हुँदो रहेछ। कतिलाई चाहिँ खानेकुरा आएकै त संसारिक लागिहाल्छ, खानेकुरा आएकै त पापी लागिहाल्छ। तर बाइबलले साह्रो मजाले भनेको छ, खाऊ पिव, रक्सी चाहिँ होइन है, तर पिउने कुरा, खाने कुरा खाऊ पिव, के को लागि? परमेश्वरको महिमाको लागि। हामी त सोच्छौँ हात उचाल्दा प्रभुको महिमा हुन्छ, हामी त सोच्छौँ घुँडा टेक्दा मात्र प्रभुको महिमा हुन्छ, हामी त सोच्छौँ दण्डवत गर्दा प्रभुको महिमा हुन्छ। परमेश्वर के भन्दैछ? मेरो अगाडि जब तिमीहरू खान्छौ नि, खाएर पनि तिमीले मेरो महिमा गर्छ, पिएर पनि तिमीले मेरो महिमा गर्छ। यसकारण नि मैले खानुमा जोड दिएको होइन है, हाम्रो चर्चको एउटा सुन्दरता चाहिँ के हो, सबै पातलो पातलोहरू छ, राम्रो हो त्यो। म विदेशमा कति ठाउँमा गएँ, सब यत्रो यत्रो खालकोहरू मात्रै छ। हेर्नुहोस् है त, हेल्थलाई याद राखौँ, उताउलोपनामा नजाउँ, तर खानुमा परमेश्वरको इच्छा छ, सेलिब्रेसन। हेर्नुहोस् है त, मलाई लाग्छ यति बाइबलले आधार नै हाम्रो लागि पर्याप्त छ। प्रभुले अनुमति दिनुभयो भने म अरू आधारहरूको कुरा पनि आउँदो हप्तामा गरौँ भन्दैछु। तर त्यो सुन्नु पाएनौँ या त्यस चर्चामा जाने मौकै पाएनौँ भनेदेखि पनि छेउका साथीलाई भने यति यति काफी छ भनिदिनुहोस्, पुग्छ यतिले भनिदिनुहोस् न। नअल्मल्याउँ, ख्रिसमस पापमय शैतानिक नअल्मल्याउँ। आउनुहोस्, हामी प्रार्थना गरौँ यति बेला।